अब अन्तिम एउटा मात्र विकल्प दिएको, त्यो चाहिँ श्रमदानबाट मात्रै। यो सरकारबाट अब कसैबाट पनि यो बन्ला जस्तो छैन, तर अब एउटा मात्र उपाय हो, त्यो हर्क साम्पाङज्यूले उहाँले अब सङ्गठनात्मक रूपमा अघि बढ्दै हुनुहुन्छ र सिङ्गो राष्ट्र यसरी नै बिस्तारै बिस्तारै बन्ला जस्तो चाहिँ मलाई विश्वास
भनेपछि श्रमदानबाट देश विकास हुन्छ, समृद्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ। 100% हामी जनता नै हो, जनता नसुध्रिकन देश कहिले पनि बन्दैन। अब विगतमा जे भयो भयो, अब त हामी जनता उठ्नुपर्ने बेला आएको छ। अहिले पनि नउठी कहिले कहिले उठ्ने हो? देश अहिले जुन अब यस्तो विषम परिस्थितिमा छ, हामी जनता अहिले सच्चिने हो भने देश कुनै पनि हालतमा देश बन्नेवाला छैन, अब बिग्रिरहन्छ।
सधैँ बिग्रिरहन्छ यो देश, कहिले पनि बन्दैन।
अब श्रमबाटै हो, अब जनतै तातिनु पर्यो, जनतै सुध्रिनु पर्यो। अब
अब तपाईँलाई हर्क साम्पाङ कस्तो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब कसैमा नि विश्वास मलाई लाग्दैन, तर उहाँमा मात्र, अब सिङ्गो उहाँमा मात्र हो।
यो हो,
किन भन्दाखेरि उहाँ आफै
कसैलाई विश्वास लाग्दैन,
किनभने उहाँ आफै फिल्डमा उत्रिनुहुन्छ है। अहिलेसम्म कुन चाहिँ हजुर हजुर, किन भन्दाखेरि कुनै पनि नेताहरू अहिलेसम्म यस्तो फिल्डमा उत्रेको अहिले इतिहासमै कोही छैन।
कसैलाई विश्वास लाग्दैन, हर्क साम्पाङलाई मात्रै विश्वास लाग्छ अब काम गर्छ भने।
तर हर्क साम्पाङज्यू उहाँ आफै फिल्डमा उत्रिनुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, माटोसँग यस्तो लगाव छ उहाँको, कति राम्रो धारणा छ उहाँको, कन्सेप्ट कति राम्रो छ हेर्नुहोस्। श्रम कार्यकर्ता नभनिकन एउटा श्रमदाता भनेर सबैलाई हेर्नुहोस् त, जनतालाई नै उहाँले पुरा सुम्पिनु भएको छ। योभन्दा ठुलो कुरा के हुन्छ?
नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम
मेरो नाम बालकुमार ठाकुर हो।
अनि हजुर कहाँबाट आउनुभएको?
म रसुवाबाट, रसुवा धुन्चेबाट।
रसुवाबाट आउनुभएको? धुन्चीबाट। यहाँ कता काठमाडौँ कता बस्नुहुन्छ?
यता म लोलाङ बस्छु।
लोलाङमा बस्नुहुन्छ? व्यापार व्यवसाय के?
होइन, केही समयको लागि यता हो, फेरि त्यसपछि म फेरि फर्केर जानेछु।
ए ओके। अनि यहाँ तपाईँ यो श्रमदानमा आउनुभएको रहेछ, कसरी आउनुभयो?
यहाँ चाहिँ हाम्रो मणि सुनुवार दिदी मार्फत यहाँ आइपुगेको, उहाँबाट सूचना पाएर अनि त्यत्तिकै टाइम वेस्ट गर्नुभन्दा बरु केही समय श्रमदान गरौँ भनेर त्यो विचार।
ओके। अनि यो जुन श्रमदान अहिले यो चाहिँ मेयर हर्क साम्पाङले सुरु गर्नुभएको, कस्तो लाग्छ तपाईँलाई श्रमदान?
मलाई चाहिँ यो श्रमदानमा चाहिँ एकदम देश अब यदि समृद्ध हुन्छ भने त्यो चाहिँ अब अन्तिम एउटा मात्र विकल्प दिएको, त्यो चाहिँ श्रमदानबाट मात्रै हो। किन भन्दा अहिले हामी हेर्छौँ भने जनताहरू कुनै पनि कार्यक्रममा हामी त्यत्तिकै उपस्थित भइदिन्छौँ एउटा पार्टीको कार्यक्रममा, तर हामीले एउटा श्रमदानमा चाहिँ हामी कहीँ पनि उपस्थित भएको देख्दैनौँ। तर अब अन्तिम एउटा कसैको आश नगरेर हामी आफै नै एउटा सचेतना नागरिकको हैसियतले गर्दाखेरि हामी श्रमदान आफूबाटै सुरुवात गऱ्यो भने सिङ्गो राष्ट्र नै एक दिन समृद्ध हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
अब मान्छेहरू विभिन्न पार्टीमा घुम्नु जानु यताउता गर्नुभन्दा श्रमदानमा आयो भने राम्रो हुन्छ भन्ने तपाईँको भनाइ।
हजुर,
अब यो श्रमदानलाई चाहिँ साँच्चै श्रमदानलाई यो व्यवस्थित एकदम पारेर जानको निम्ति के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो सबैभन्दा पहिला त अब हामी जनता नै हामी सचिनु आवश्यक छ। जनता नसकिकन देशमा समृद्धि हामीले कल्पना गर्न सक्दैनौँ। जब हामी मबाट सुरुवात हामी गऱ्यौँ भन्दाखेरि सिङ्गो समाज, घर समाज अनि सिङ्गो राष्ट्र नै यसरी नै श्रमदानबाट नै देश बन्ने हो। कैयौँ हामीले उदाहरणहरू देख्छौँ, कैयौँ राष्ट्रहरू।
तर यो श्रमदानबाट केही पनि हुँदैन, मान्छेहरू नाटक गरेको, यो काम नपाएर आएको, बेरोजगारी मान्छेहरू आएको भनेर भन्छ नि त फेरि।
त्यो त बिल्कुल गलत हो। त्यो जब हामी एउटा घरको घरमा एउटा सिन्को भाँच्दैनौँ अनि त्यो मान्छेहरूलाई श्रमदानको के महत्त्व थाहा हुन्छ र? जब हामीले केही राष्ट्रको लागि केही गर्छौँ, सानो एउटा छोटो समय दिन्छौँ भन्दा त्यहाँदेखि चाहिँ सुरुवात हुने हो नि। मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि श्रमदानबाट विकास हुन्छ, समृद्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, 100% लाग्छ।
तर विरोधीहरूले त हुँदैन, यो स्टन्ट गरेको, नाटक गरेको भन्छन् फेरि।
त्यो त एकदम त्यो विरोधीहरूले भन्ने नै त्यही हो, अफवाह फैलाउने हो, भ्रम फैलाउने हो, खुट्टा तान्ने प्रवृत्ति छ सबैतिर।
हजुर।
त्यो त अवश्य भन्ने नै हो विरोधीले। तर विरोधीले भन्दै गर्छन्, तर श्रमदाताहरूले चाहिँ आफ्नो काम अगाडि बढ्दै लानुपर्छ जस्तो लाग्छ।
अब मेयर हर्क साम्पाङले पछिल्लो समयमा पार्टी पनि खोल्नु भएको छ, श्रम शक्ति पार्टी होइन, तपाईँलाई कस्तो लाग्छ?
यो एकदमै यो अहिलेको एकदम आवश्यक कुरा हो। उहाँले एकदम राइट टाइममा आउनुभएको छ। यो चाहिँ सबै जोडिनुपर्छ। यो 77 जिल्लाका सबै देशभक्त नागरिकहरू यसमा जोडिनु चाहिँ अति नै महत्त्वपूर्ण छ।
काङ्ग्रेस एमाले माओवादीले खाएको देश श्रम पार्टी त कसरी आउँछ, श्रमदान पार्टी, श्रम संस्कृति पार्टी त भनेर भन्छन् फेरि।
यो तपाईँको हेर्नुहोस्, यो 46 साल पछाडि हेर्नुहोस्, सबै यो पार्टीले सबै यो इन्डिया लगायत सबै व्यापारिक प्रयोजनको लागि यो सबै हाम्रो यो सम्पदाहरू, कल कारखानाहरू, उद्योगहरू सबै बेची पठाएको देख्छ नि। तर अब यो सरकारबाट अब कसैबाट पनि यो बन्ला जस्तो छैन। तर अब एउटा मात्र उपाय हो, त्यो हर्क साम्पाङज्यूले उहाँले अब सङ्गठनात्मक रूपमा अघि बढ्दै हुनुहुन्छ र सिङ्गो राष्ट्र यसरी नै बिस्तारै बिस्तारै बन्ला जस्तो चाहिँ मलाई विश्वास
भनेपछि श्रमदानबाट देश विकास हुन्छ, समृद्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ। 100%। केही समय लाग्छ, धैर्य गर्नुपर्छ, तर ढिलो चाँडो यसले 100% काम गर्छ।
अनि मान्छेहरूले भन्ने बेलामा त हर्क साम्पाङ मेरो मान्छे यताउता भन्छन्, तर भोट त फेरि उही सूर्यलाई, उही रुखलाई, उही हाँसे हर्तौलालाई, उही घन्टीलाई हाल्छन् नि फेरि।
अनि मैले अघि नै भने, हामी जनता नै हो, जनता नसुध्रिकन देश कहिले पनि बन्दैन। अब विगतमा जे भयो भयो, अब त हामी जनता उठ्नुपर्ने बेला आएको छ। अहिले पनि नउठी कहिले कहिले उठ्ने हो? देश अहिले कुन अब यस्तो विषम परिस्थितिमा छ, हामी जनता अहिले नसचिने हो भने देश कुनै पनि हालतमा देश बन्नेवाला छैन।
सधैँ बिग्रिरहन्छ यो देश, कहिले पनि बन्दैन।
अब त बिग्रिरहन्छ। अब श्रमबाटै हो, अब जनतै तातिनु पर्यो, जनतै सुध्रिनु पर्यो। अब यो पार्टीभन्दा माथि उठेर आउनु पर्यो।
भनेपछि गफ गरेर बस्नुभन्दा, अल्छी गरेर बस्नुभन्दा श्रमदान गर्नुहोस् भन्ने तपाईँको धारणा।
श्रममा हजुर हजुर। अब
तर यहाँ त गफ गर्ने, अल्छी गरेर बस्ने मान्छे बढी छन्।
हामी नेपालीहरू त्यही भएर पछि पर्नु कारण त्यही हो, अरूको कुरा काट्ने, समय बर्बाद गर्ने, अनि सिङ्को नभाँच्ने घरमा अनि
अनि काम गरिराखेको मान्छेको पनि पुरा बदनाम गर्ने, नकारात्मक नकारात्मक कमेन्ट गर्ने होइन।
बदनाम गर्ने, ल हेर्नुहोस् त, नकारात्मक कुरा। यसले गर्दा नि हामी धेरै पछि परेको।
अब तपाईँ आफै यहाँ श्रमदानमा आउनुभएको छ, भरे तपाईँको बारेमा कति धेरै नेगेटिभ कुरा आउँछ
हजुर, त्यो त स्योरै हो।
होइन?
हो, त्यही भएर
असल काम गर्दाखेरि, असल कर्म गर्दाखेरि मान्छेहरूले कुरा काट्ने, नराम्रो काम चाहिँ गर्छन् है मान्छेले।
हजुर, त्यो त स्योरै हो।
अब तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब कसैमा नि विश्वास मलाई लाग्दैन, तर उहाँमा मात्र अब ठुलो उहाँमा मात्र हो।
यो हो,
किन भन्दाखेरि उहाँ आफै
कसैलाई विश्वास लाग्दैन,
किनभने उहाँ आफै फिल्डमा उत्रिनुहुन्छ है। अहिलेसम्म कुन चाहिँ हजुर हजुर, किन भन्दाखेरि कुनै पनि नेताहरू अहिलेसम्म यस्तो फिल्डमा उत्रेको अहिले इतिहासमै कोही छैन।
कसैलाई विश्वास लाग्दैन, हर्क साम्पाङलाई मात्रै विश्वास लाग्छ अब काम गर्छ भने।
तर हर्क साम्पाङज्यू उहाँ आफै फिल्डमा उत्रिनुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, माटोसँग यस्तो लगाव छ उहाँको, कति राम्रो धारणा छ उहाँको, कन्सेप्ट कति राम्रो छ हेर्नुहोस्। श्रम कार्यकर्ता नभनिकन एउटा श्रमदाता भनेर सबैलाई हेर्नुहोस् त, जनतालाई नै उहाँले पुरा सुम्पिनु भएको छ। योभन्दा ठुलो कुरा के हुन्छ? त्यही भएर अब एउटा मात्र हर्कपथले मात्र देश बन्ने हो। म हजुर, त्यो बाटो हो, त्यसले मात्र देश बन्ला जस्तो लाग्छ।
हर्क साम्पाङले हिँडेको बाटो। अब सम्पूर्ण जनताहरू नै यो श्रममा सहभागी भएर हप्ताको एकचोटि कति भ्याइन्छ, 15 मिनट, आधा घन्टा, 1 घन्टा, 2 घन्टा होइन, एक दिन कति भ्याइन्छ।
हजुर,
त्यो श्रमदान चाहिँ गर्नको निम्ति, त्यो बानी विकास गर्नको निम्ति, त्यो संस्कृति विकास गर्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो हामी हरेक घरमा चाहिँ हामी पढे लेखेका युवाहरू हुन्छ होइन, तर सबैजना रोजगार बेरोजगारी नै छ प्रायः जसो। अब मेन कुरा अब त्यसको लागि आर्थिक चाहिन्छ। अब घरबाट नै हामीले कहाँ सङ्गठन कहाँ छ त्यो नजिक जोडिँदै गएर हामीले के छोटो समय भए तापनि श्रममा श्रमदान गरौँ सकेसम्म जुनसुकै क्षेत्रमा। अनि त्यसरी जोडिँदा चाहिँ हामीले घरबाट अनि टोल टोलबाट, समाजबाट, जिल्ला जिल्लाबाट अनि पुरै राष्ट्रमा चाहिँ यसरी नै अनि हामी चाहिँ सङ्गठन विस्तार गर्न सक्छौँ अनि श्रमदान चाहिँ अनि त्यसको लागि गर्न सक्छौँ जस्तो लाग्छ।
अब भन्ने बेला त मान्छेले फेरि यो दुःख पाएको बेलामा, यताउता सङ्कट के के पाएको बेलामा चाहिँ हर्क साम्पाङ बालेन शाह राम्रो मान्छेलाई भोट दिनुपर्छ, राम्रो मान्छेलाई जिताउनुपर्छ भन्छन्। तर जब चुनाव आउँछ मान्छेले कुखुराको भालेको दाम भन्दा आफूलाई सस्तोमा त्यो बाख्रालाई होइन, अथवा सुँगुरलाई अथवा भैँसी गाई गोरुलाई भन्दा सस्तो मूल्यमा आफूलाई बिक्री गरेर भोट चाहिँ अरू पार्टीमा हाल्छन्।
हजुर हजुर
एक चोक्टा मासुमा बिक्री हुन्छ, 2 बोतल पेट्रोलमा, एउटा सानो टुकटुके मोबाइलमा, 2-3 हजार यसो पैसामा एक गाँस भातमा आफूलाई बिक्री गर्छ, एक बोतल रक्सीमा आफूलाई बिक्री गर्छ भनेर तपाईँहरू जनतालाई फेरि आरोप लगाउँछन् पुरानो पार्टीको मान्छेहरूले।
हजुर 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 त्यही त अब हामी नसुध्रिएर यस्तो भएको हो, जनता नसुध्रिएर यस्तो भयो। तर अब चाहिँ 100% के छ भन्दाखेरि अब चाहिँ जनताले धेरै बुझिसकेका छन्। अब कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि नेतालाई अब त्यो विश्वासै लागेको छैन जनताको। देश यदि बनाउनु छ भने एउटा मात्र हो हर्क पथ, त्यो श्रमदानमा लागि परौँ, अनि मात्र केही न केही यसले पक्कै पनि उपलब्धि दिन्छ देशको लागि भन्ने चाहिँ लाग्छ मलाई।
अन्तमा श्रमदानलाई माया गर्नुहुने देश विदेशमा तपाईँलाई हेरिरहनुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने सबैजना श्रमदानमा जोडिनुहोस्। डाइरेक्ट रूपमा, इन्डाइरेक्ट रूपमा हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ है। आफ्नो ठाउँबाट तपाईँ उठ्नुहोस् र त्यहाँका जनताहरूलाई अनि जागरुक गराउनुहोस् अनि चेतना फैलाउनुहोस्। अनि अलि मिडिया अलि नपुगेको ठाउँहरूमा पनि जो जो अब अलि सक्षम युवाहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ अब यो सिङ्गो यो अब यो जनतालाई चाहिँ अब यसरी श्रमदानमा जोडिनुहोस् भन्न चाहन्छु। देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताहरू चाहिँ श्रमदानमा जोडिनुहोस् र एक दिन अवश्य नै यसको फलिफाप राम्रो हुनेछ, देश एक दिन समृद्ध हुनेछ, हामीले त्यो देख्नेछौँ अवश्य पनि।